नमस्कार दर्शकवृन्द, यस मिडिएसन नेपाल र नाइस टेलिभिजनको सहकार्यमा सञ्चालन भइरहेको न्यायको लागि मेलमिलाप कार्यक्रम हेर्न भनी यस टेलिभिजन सेट अगाडि बसेर हामीलाई हेरिरहनुहुने तमाम दर्शकवृन्द तथा इन्टरनेटको माध्यमबाट संसारभरबाट हामीलाई हेरिरहनुहुने तमाम नेपाली जनतामा म सन्तोष राणा मगरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विगत 3 दशकदेखि स्वतन्त्र, सक्षम, जवाफदेही न्यायपालिकाको वकालत गर्दै शान्ति, विकास र समृद्धि नेपालको परिकल्पना गर्ने नेपाल बार एसोसिएसनसँग आबद्ध भई नेपालको राज्यसत्ता परिवर्तनमा ऐतिहासिक अग्रणी भूमिका रहेको विद्वान भनी सम्बोधन गरिने वरिष्ठ अधिवक्ता तथा मेलमिलाप परिषद नेपालबाट गठित विज्ञ समूहका एकमात्र महिला सदस्य श्री सुनिता रेग्मीज्यूलाई आजको यस एपिसोडमा निम्तो गरेका छौँ। आउनुहोस्, हामी यस बृहत मेलमिलाप सम्बन्धमा उहाँसँग कुराकानी गरौँ। दिदीलाई स्वागत छ।
नमस्ते।
दिदी, यो टेलिभिजन प्रोग्राममा यहाँलाई अहिलेसम्म विगतदेखि 30औँ वर्षसम्म, 3 दशकसम्म तपाईँले काम गर्दै आउनुभएको न्यायपालिका क्षेत्रभित्र आफ्नो अनुभूति, आफ्नो अनुभवलाई दर्शक सामु सेयर गरिदिनुहोस् न।
धन्यवाद सन्तोषजी प्रश्नको लागि। मेरो आफ्नो विषयमा कुरा गर्नुपर्दा मैले 39 सालमा डिप्लोमा भन्थ्यो त्यो बेलामा, डिएल, डिप्लोमा इन ल सकेर केही समय म सर्वोच्च अदालतमा सेक्सन अफिसरको जागिर खाएँ। अनि बिचमा यो पारिवारिक कारणले म 2-4 वर्ष अब सामाजिक काममा लागेँ। मैले 46 सालदेखि पेसामा रेगुलर ल फर्म सञ्चालन गरेर सुरु गरेँ। त्यो बेलामा अब पेसाको सुरुवातमा अलि फाइनेन्सियल पनि असिलो पर्ने, त्यो सबै वकिलहरूलाई हुन्छ। त्यो बेलामा मैले यो नेपाल बार एसोसिएसनले त्यो बेलामा कानुनी सहायता सुविधा प्रोग्राम थियो, त्यो अन्तर्गत कानुनी सहायता प्रदान गर्दै आएको थियो असहाय पक्षहरूको लागि। त्यसले चाहिँ एउटा प्यानल बनाएको थियो। त्यो प्यानल अन्तर्गत भएर मैले धेरै असहाय पक्षहरूको मुद्दा हेर्न सुरु गरेँ। यो त्यो बेला त्यस्तै कोइन्सिडेन्स भनौँ न, यता नेपाल बारले त्यो प्रोग्राम सुरु गर्नु, म यता पेसा सुरु गर्नु, त्यो कारणले गर्दाखेरि मलाई यो मेलमिलापपट्टि चाहिँ बढी म आकर्षित भएँ। त्यो बेलामा मैले धेरै दुखी, दरिद्री, समस्या भएका महिलाहरूको धेरै केसहरू हेरेँ। महिला बाहेक अरू पनि यस्तो डिप्राइभेसनमा परेका, समस्या पिछडिएका वर्गहरूको मुद्दा हेरेँ। अनि त्यो बेलामा मलाई के अनुभूति भयो भने अदालतमा गएर मुद्दा गर्दाखेरि न्याय दिलाए पनि कार्यान्वयन पक्ष एकदमै गाह्रो, कार्यान्वयन भए पनि मिनिङफुल भनिन्छ नि, अर्थपूर्ण कार्यान्वयन नहुने। मैले धेरै पक्षहरूको मुद्दा जितेँ, कार्यान्वयन पनि भयो, पूर्जा पनि पाएँ, तर अब कसैलाई 5 फिट बाई 50 फिटको जग्गा हात लागेको छ, त्यो केही गर्न मिल्दैन। कसैलाई विपक्षीकै जग्गाहरूको बिचमा एउटा पाटो सानो टुक्रा भाग लागेको छ, कसैलाई एउटा कोठा भाग लागेको छ। मुद्दा जिते, पूर्जा पनि पाएँ, तर कागजको खोस्टा मात्रै। त्यो गर्दाखेरि मलाई पनि साह्रै पीडा फिल हुन्थ्यो। मैले दसौँ वर्ष प्रयास गर्दाखेरि पनि न्याय दिलाउन नसकेको जस्तो फिल हुन्थ्यो। त्यसपछि म बिस्तारै फैसलातिर कुर्नुभन्दा त तुरुन्तै केही आफूले इन्टरेक्सन गरेर विपक्षीको वकिलसँग कुरा गरेर केही टुङ्गो लाउनु पायो भने त तत्काल उसलाई राहत हुन्थ्यो। बच्चाहरू छन् डिपेन्डेन्ट, पढाउनु पर्थ्यो। अनि त्यतातिर मैले सोच डेभलप गरेँ र एक दुईवटा मैले ठुलो राम्रो मुद्दा नै त्यसरी विपक्षीको वकिलसँग कन्ट्याक्ट गरेर मुद्दा मिलाएँ। त्यसपछि मलाई एकदमै प्रोत्साहन भयो। यो मुद्दा अदालतमा लगातार जानुभन्दा त यो पो ठिक रहेछ।
भनेपछि यहाँको धारणा लिगल जस्टिस भन्दा पनि, कानुनी उपचार र कानुनी न्याय भन्दा पनि सार्थक अथवा रियल जस्टिसतिर तपाईँको बढी आकर्षण हुँदै गयो।
एकदमै। म कहाँ त अब त्यो बारले पठाएको मुद्दा अथवा म कहाँ आफू कहाँ आउने मुद्दाहरूलाई पनि मैले के गर्न थालेँ भने, मुद्दा दर्ता गरेपछि विपक्षीको वकिल साहबलाई, ए वकिल साहब यस्तो यस्तो छ, यो त मिलाउनु पाए हुन्थ्यो, के छ तरिका भनेर कुरा गर्ने। सपोर्ट आयो भने मुद्दा मिल्न उहाँहरूले पनि अग्रसर हुनुहुन्थ्यो, मुद्दा मिल्थ्यो। र त्यो आफ्नो पक्षलाई पनि मैले मुद्दा मिल्नलाई प्रोत्साहन गर्थेँ। र त्यो बेलादेखि नै मैले यो ट्रेनिङ नलिए पनि भ्यालु क्रिएसन मैले त्यो बेलादेखि गरिरहेको थिएँ भन्ने कुरा मैले पछि यो मेलमिलापको तालिम लिएपछि मैले आफूलाई अनुभूति गरेँ। त्यो बेलामा मैले तपाईहरुले 5 वर्ष, 10 वर्ष, 15 वर्षपछि यति पाउनु सट्टा अहिले यति भयो भने तपाईलाई अहिलेको त्यो रकम राम्रो हुन्छ, टाइम ड्युरेसन तपाईको यतिखेर जान्छ, बच्चा यति ठुलो भइसकेको छ, बच्चाले पढ्न पाउँछ, त्यो प्लस सोसाइटियल सामाजिक भ्यालु क्रिएसन। अब मुद्दा सधैँ मुद्दा लडिरहने मान्छेलाई समाजले हेर्ने नियत र तुरुन्तै सेटलमेन्ट गर्ने मान्छेलाई हेर्ने नियत डेफिनेटली फरक हुन्छ नि त समाजमा। त्यसरी मैले आफ्नो पक्षलाई पनि सम्झाउँथेँ, विपक्षी वकिलसँग पनि कन्ट्याक्ट गरेको थिएँ र धेरै मुद्दा चाहिँ मैले मिलापत्रै गराउनेतिर ध्यान मेरो त्यतैतिर जान थाल्यो। अनि त्यसपछि चाहिँ हाम्रो देशमा जुन मेलमिलाप पद्धति आयो, त्यसपछि सुरुमा मैले यो 40 घन्टे तालिम लिएर अनि मिडिएसन कार्यमा संलग्न भएँ। र मेरो यो मिडिएसन कार्यको सुरुवात चाहिँ यो लिगल यो युएनडिपीले सञ्चालन गरेको थियो नि यो हनुमान थानमा, लक्ष्मण उपाध्याय हुनुहुन्थ्यो अध्यक्ष, गोपाल खत्री न्यायाधीशज्यूहरूले खोल्नु भएको हो खासमा त्यो। हामी चाहिँ एज अ मिडिएटर मात्रै काम गर्थ्यौँ। त्यहाँ बसेर हामीले कोर्ट रेफर्ड केस भनौँ न, जिल्ला अदालतबाट आएका केसहरू नगरपालिकाबाट पनि आउँथ्यो, त्यो धेरै केस हामीले मिलायौँ।
हजुर।
अनि त्यसपछि त मलाई एक किसिमको मिडिएसनमा नै चस्का धेरै पस्यो र पुरै म मिडिएसन गर्नतिर लागेँ। त्यसपछि मैले त्यही युएनडिपीसँग रिलेट हुँदाखेरि 12-15 वटा एपिसोड मैले टिभीमा, इमेज टिभीबाट पनि गरेँ यो मिडिएसनको प्रमोसनको लागि। त्यसरी मैले अब अहिले चाहिँ म लिटिगेन्ट लयर भन्दा आफूलाई मिडिएटर भन्न बढी रुझाउँछु र मैले मिडिएसन नै बढी गरिरहेको छु।
30 वर्षको यो व्यावसायिक यात्रामा रहँदा कहिलेदेखि चाहिँ जुन बेलामा मेलमिलाप केन्द्रको रूपमा श्रीमानहरूबाट एउटा संस्थाको रूपमा सञ्चालन गर्दै आएको जुन मिडिएसन सेन्टर थियो त्यो र अनि यता नेपालमा जति शुभारम्भ हुँदै गयो नि विभिन्न कोर्ट एनेक्स मिडिएसन सेन्टरहरू खोल्दै जाँदा त्यो कहाँदेखि कसरी त्यो खोल्दै त्यस्तो भएको भन्ने विषयमा शुभारम्भ कहाँबाट कसरी भयो होला हजुर हजुर।
यसको कन्सेप्ट? यसको कन्सेप्ट त अब कस्तो भने युनिभर्सल्ली एउटा एक्सेस टु जस्टिस भन्ने जुन कन्सेप्ट छ नि, न्यायमा सबैको पहुँच हुनुपर्छ भन्ने कन्सेप्ट त एउटा इस्ट्याब्लिस्ड कन्सेप्ट भयो। त्यसैलाई नै चरितार्थ गर्नको लागि यो यसको विकास भएको हो। अब हाम्रो नेपालमा पनि तथ्याङ्कले के देखाउँछ भने 20% कि 25%, अझ 20% भनौँ, 20% मात्रै अदालतको एक्सेसमा छन्। 80% केसहरू त अब कि अलिकति समुदायमा जान्छन्, अलिकति स्थानीय निकायले टाकटुक गर्ला हैन, अनि अरू धेरै त कुन्ठिएर सहेर नै गइराखेको हुन्छ। भनेपछि यो औपचारिक प्रणाली जुन छ अदालतबाट गर्ने, त्यसमा त 20% को मात्रै एक्सेस हुने भयो। त्यो कारणले गर्दाखेरि सबैजनाको पहुँच हुने, आफ्नो मुद्दामा आफैले भनेको अनुसार टुङ्गो लाउने। अब एउटा विचार गरौँ न हामीले, कुनै म र मेरो कुनै अर्को पक्षसँग अथवा छिमेकीसँग समस्या परेको छ, अब त्यो समस्याको बारेमा चाहिँ दुईटा वकिलले धुरन्धर बहस गर्छन्, हामीले झगडा गऱ्यौँ भन्यौँ नभन्यौँ के के भन्या हुन्छ त्यो कुरा उनीहरूले त्यहाँ बहस गर्दा भन्छन् र निर्णय दिने फेरि तेस्रो पक्ष माथि बसेको हुन्छ न्यायाधीश। आफ्नो नितान्त आन्तरिक इस्युलाई अरू अरू पक्षले हाहाकार गर्दाखेरि त्यति राम्रो फिल त हुँदैन नि। बस्न त सधैँ छिमेकीसँगै बस्नुपर्छ हामीले। त्यहाँ वकिल मार्फत अनेक कुरा भन्न लगाउँदाखेरि पछिसम्म तुरुन्तै मुद्दाबाट केही राहत पाए पनि मनलाई शान्ति चाहिँ हुँदैन। त्योभन्दा त आफै बसेर दुई थरी बसेर छलफल गर्दाखेरि 1 इन्च 2 इन्च बरु छोड्दा छोडाउँदा पनि मनको शान्ति भने त ठुलो कुरा हो नि। त्यस्तो सेन्सले गर्दाखेरि यो मिडिएसनको उसलाई चाहिँ एकदमै प्रभावित पार्दै गयो र यसले बढी समाजमा अथवा हाम्रो कानुनी क्षेत्रमा चाहिँ यसको बढी रोल हुँदै गयो।
अदालतलाई एउटा औपचारिक न्याय प्रणालीको रूपमा जसरी ग्रहण गरिएको छ, यो मेलमिलाप पद्धति र प्रक्रिया, यो मिडिएसनलाई चाहिँ अनौपचारिक रूपमा भनिन्छ नि, यस विषयमा केही कुरा राखिदिनुहोस् न।
अब हाम्रो युनिभर्सल रूपमा अब संसारभरि नै हेर्ने हो भने मुद्दा मामिला पर्यो, त्यसलाई कसरी छिन्ने भन्दाखेरि अदालतमा जाने, दर्ता गर्ने, अनि प्रमाणहरू सङ्कलन गर्ने, बुझ्ने, मान्छेहरू बोलाउने, झिकाउने, के के गर्नुपर्छ गरेर मुद्दा छिन्ने जुन एउटा नियमित इस्ट्याब्लिस्ड औपचारिक छ नि, त्यसलाई चटक्कै छोडेर अदालतभित्र प्रवेश गरेर अथवा नगरिकनै पनि अथवा अदालतभित्र प्रवेश गरिसकेपछि पनि यो प्रोसेसभित्र तिमीहरू अहिले नलाग हैन, एकचोटि आफै बसेर टेबलमा छलफल गर, कोही तिमीहरूलाई सहजकर्ता हुन्छ कानुनी रूपमा र अरू हिसाबले उसले सहज गर्छ, सहजीकरण गर्छ, आफू एकचोटि निर्णय गर नि त, यो प्रक्रियामा जानु त छँदैछ भएन भने भनेर सुरु गरेपछि यो चाहिँ अनौपचारिक नै भन्नुपर्छ यसलाई। अनि त्यो यसबाट भएन, टुङ्गिएन भने अनि फेरि यो रेगुलर प्रोसेसमा जान्छ र अनि फैसला हुन्छ, फेरि फैसला जान्छ।
अथवा फेरि औपचारिक प्रणालीमा जाने। तर ऐन कानुन बमोजिम, स्थानीय सरकार सञ्चालन ऐन बमोजिम न्यायिक समितिमा ती अधिकारहरू पनि दिएको छ, जुन अधिकार चाहिँ मेलमिलाप प्रक्रियाबाट जाने भने। मेलमिलाप प्रक्रिया चाहिँ एउटा अनौपचारिक प्रक्रिया रह्यो, तर त्यो विधिलाई कानुनी रूपमा दर्ता गर्ने एउटा प्रक्रिया सिस्टमभित्र रहने भएको हुनाले गर्दा यो औपचारिक हो कि अनौपचारिक हो भन्ने विषयमा एक किसिमको छलफलहरू भइरहेको छन्। यसमा तपाईँको धारणा के छ?
अब यो तपाईँले कुरा उठाउनु भएको कुरा ठिकै हो, किनभने लिगल प्रोसेसभित्र छिरेपछि त यो पनि औपचारिक हुन गयो नि भन्ने एउटा कुरा हो। तर स्थानीय निकायले पनि आफूले निर्णय नदिएर जुन एउटा निरन्तर ट्रेडिसनल प्रक्रिया छ नि, त्यसमा नगएर उसले पनि मेलमिलापकर्ताहरूको प्यानल राखेर कुनै उसका निवेदन पर्यो भने मेलमिलापकर्ताहरू उसलाई नै पक्षहरूलाई नै छान्न लगाएर ल अब तिमीहरूको मुद्दामा तिमीहरू आफै न्यायाधीश हो नि, तिमीहरूलाई सहजीकरण गर्ने मान्छेहरू यहाँ छन्, यो मध्येमा तिमीहरूले कसैलाई छान र बसेर छलफल गर, अनि टुङ्ग्यो भने टुङ्ग्यो, टुङ्गिएन भने अनि त्यसपछि गर्ने भन्ने त्यो त्यहाँ त्यो स्पेस चाहिँ त्यहाँ पनि राखिएको छ।
हजुर, भनेपछि तपाईँ पनि यो अनौपचारिक पद्धति नै हो भनेर त्यसलाई भन्न चाहनुहुन्छ मेलमिलाप प्रक्रियालाई चाहिँ।
हजुर।
अदालतमा मेलमिलाप भइसकेपछि मेलमिलापकर्ताको रूपमा यहाँहरूले पनि समय दिनुहुन्छ मेडिएसनको लागि सिटिङ बस्ने बेलामा। त्यसमा कानुन बमोजिम के कस्ता सुविधाहरू छन् र मेलमिलाप भयो भने कस्ता कस्ता कुराहरूमा कोर्ट फी मिना अथवा बक्सौनी मिना भन्ने व्यवस्था छ?
अब मेलमिलापकर्ताहरूलाई पारिश्रमिक एकदमै कम छ। ट्रान्सपोर्टेसन भनेर 500 रुपियाँ सिटिङको दिइन्छ, त्यो पनि 3 सिटिङसम्म मात्रै। कुनै मुद्दा 3 सिटिङमा मिल्छ भन्ने छैन, कुनैलाई 2-3 सिटिङमा कुनै कुनै रेयर मिल्ला, तर धेरै सिटिङ धेरै नै मेहनत गर्नुपर्छ मुद्दा मिलाउनलाई। अदालतभित्र दुईवटा वकिल राखेर अदालतभित्र प्रवेश गरिसकेका मुद्दालाई मिलाउनको लागि धेरै मेहनत गर्नुपर्छ। अनि त्यसपछि फेरि अरू कानुनी के व्यवस्था छ भने पारिश्रमिकको कुरा गर्दा मुद्दा मिलेमा 5-5 हजार दुई पक्षबाट 10,000 नबढाइकन भनेर भनेको छ, त्यो पनि मिलापत्र भएमा भनेको छ। अब मिलापत्र र मिडिएसनको काम भने कस्तो हो भने मिल्नु नमिल्नु भनेको पछि रिजल्टको कुरा हो।
हजुर,
मिडिएटरले मेहनत त उति नै गर्छ नि, होइन? मिल्ने भयो भने मात्रै मिलाउने, नत्र भनेदेखि चाहिँ सुरुमै यो नमिल्ला जस्तो छ भनेर त छोडिँदैन नि हामीले। हामीसँग त मिडिएसनको त प्रोसेस छ नि, त्यो पुरै प्रोसेस फलो नगरिकन मुद्दा मिल्दैन। त्यो प्रोसेस फलो गर्नलाई अब हामी कति सिटिङ बस्छौँ, अनि मिलेन भनेदेखि पारिश्रमिक मिलाएमा मात्रै लिने भन्ने छ। यसरी मिडिएटरले टाइम दिइसकेपछि चाहिँ पारिश्रमिकलाई अलिकति रिभ्यू गर्नुपर्छ भन्ने हामीले मिडिएसनमा कुरा पनि उठाइरहेछौँ। अब अहिले चाहिँ जिल्ला अदालतमा कस्तो छ भने एउटा लामो लिस्ट छ कति सयजनाको, त्यसबाट मिडिएटर छान्न पर्यो। अब जो कोही पनि अब ब्याङ्किङ अब कमर्सियलमा पनि हुन्छ, फ्यामिलीमा पनि हुन्छ, होइन, इन्ट्रेस्ट हुन्छ, आफ्नो पढाइको क्षेत्र हुन्छ, त्यो भइरहेको छ। अब हामीले सायद छिटै लिस्टिङ अब फ्यामिली केसेसको एउटा ग्रुप, कमर्सियलको एउटा ग्रुप, त्यसरी ग्रुप छुट्याउँछौँ र यसरी प्रोफेसनलाइज गरिसके पछाडि अनि पारिश्रमिकलाई पनि एकचोटि रिभ्यू गर्ने भन्ने कुरा हाम्रो भइरहेछ।
यो बृहत संवादलाई फेरि पुनः जोड्नेछौँ। केही समय विश्राम लिन चाहन्छु, छोटो विश्राम। विश्रामपछि पुनः म स्वागत गर्न चाहन्छु वरिष्ठ अधिवक्ता तथा मेलमिलापकर्ता ज्यूलाई।
धन्यवाद।
अघि हामी छलफलको क्रममा मेलमिलाप परिषदको सदस्यको हैसियतमा रहँदै गर्दा अब मेलमिलाप परिषदले विभिन्न विषयगत क्षेत्रका मेलमिलापकर्ताहरूलाई फरक फरक रूपमा लिस्टिङ गर्ने, पारिवारिक विवाद एकातिर अनि कर्पोरेट अथवा वाणिज्य विवादहरूलाई एकातिर राखेर त्यो लिस्टिङ गर्ने प्लानहरू पनि भइरहेछ भन्ने कुरा थियो। अब मेरो जिज्ञासा यहाँहरू समक्ष राखेँ, विवादका पक्षहरू मेलमिलाप गर्न आउँदाखेरि उनीहरूलाई प्रत्यक्ष फाइदा के कस्तामा हुन्छन् होला? विवादका पक्षहरू जो मिडिएसनमा आउँछन् उहाँहरूले हुने फाइदाहरूलाई भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ?
अब मिडिएसनको पक्षहरूलाई हुने फाइदा भनेको ओभरअल मिडिएसनको ब्युटी जुन छ नि, त्यो सबै उनीहरूले धारण गर्ने फाइदाहरू हो।
हजुर
जस्तो आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाउने, अनि अब जित जित गेन गेनको जुन अनुभूति हुन्छ त्यो पाउँछन् उनीहरूले।
हजुर
अघि मैले भने नि, छिमेकीको कुरामा अरूले टुङ्ग्याउनुभन्दा आफैले बसेर टुङ्ग्यो भने बरु एक लाइन दुई लाइन छोड्न परे पनि उनीहरूको सम्बन्ध राम्रो हुन्छ। भोलि ढोकाबाट निस्कँदाखेरि देखिने मान्छे सधैँ हारजित गरेर झगडालु भन्दा त हाई हेलो जुन उनीहरूको सम्बन्ध छ त्यो कायम रहन्छ। त्यो अदालतमा मिडिएसन मार्फत, मिडिएसन सेन्टर मार्फत मुद्दा टुङ्ग्यायो भने तिर्न पर्ने दस्तुर पनि तिर्न पर्दैन, त्यो पनि एउटा सजिलो कुरा भयो। अनि त्यसपछि यो मिडिएसन मेलमिलापबाट टुङ्गिएको मुद्दा माथि अपिल पनि जाँदैन, त्यो भनेको ती बिट मारिने कुरा भयो, होइन, त्यो पनि सजिलो भयो। अनि अब लगातार कानुन व्यवसायीहरूलाई जुन पैसा उ गरिरहनुपर्छ, लगातार अदालतमा आइरहनु पर्ने झन्झट जुन, त्यसबाट तुरुन्तै उनीहरूले मुक्ति पाउँछन्। त्यही भएर अब अहिले जिल्ला अदालतमा, हाम्रो अहिले काठमाडौँ जिल्ला अदालतमा म प्यानलमा बसेर मैले मुद्दा हेरिरहेको छु।
हजुर।
अब प्राय सुरुमै श्रीमानहरूले चाहिँ यसलाई एकचोटि मेलमिलापमा प्रयास गर्ने हो कि भनेर सुरुमै हेर्ने गर्नुहुन्छ र मिडिएसन सेन्टरमा पठाउने गरेको छ। ती 3 महिनाको लागि कुनै कुनै छिटै एक दुई सिटिङमा मिलेर फर्किन्छ। कुनै कुनै मुद्दा चाहिँ एकचोटि पठाउँदाखेरि नमिल्यो भने पनि फेरि पछि मुद्दाको प्रकृति हेर्दाखेरि यसलाई त छिन्नुभन्दा मिलाउनै पर्छ, यसलाई जसरी भए पनि लौ न वकिल साहब यसलाई फेरि एकचोटि प्रयास गरौँ भनेर फेरि पनि पठाउने चलन छ।
हजुर।
त्यसै गर्दा एउटा मुद्दाको मलाई सम्झना आयो कि अब महिलाहरूको केसको कुरा गर्दाखेरि एकजना एउटा मुद्दामा केटा र केटीको केस थियो सम्बन्ध विच्छेदको।
हजुर। हजुर।
हेर्दाखेरि सिम्पल, कुनै प्रब्लम नै नदेखिने।
हजुर।
केटा मान्छेले म सम्बन्ध विच्छेद गर्ने भए म अंश पनि जति दिनुपर्छ उसको भाग होइन मेरो भागको पनि दिन्छु भन्दाखेरि सुरुमा हेर्दाखेरि कस्तो इजी केस जस्तो देखिने।
हजुर।
तर महिलापट्टिबाट के कुरा आउने भने अहिले आएर मलाई सम्बन्ध विच्छेद गर्नु थियो भने मलाई बिहा गरेर सेकेन्ड ह्यान्ड किन बनाएको भनेर रुने के है।
हजुर।
त्योभन्दा अगाडि कुरा बढाउनै नसक्ने। मैले यो कुरा यहाँ किन जोड्न लिएर आएँ भनेदेखि यो मिडिएसनको प्रोसेसमा चाहिँ हामीलाई एक्सपर्टहरूको, थप एक्सपर्टहरूको एकदमै जरुरी हुन्छ। त्यो कुरा मैले परिषदमा पनि उठाइरहेको छु।
हजुर।
काउन्सिलिङ गर्ने मान्छे, मेन्टल हेल्थको मान्छेहरूको एकदमै जरुरी हुन्छ। र मैले आफूले मिडिएसन गर्दाखेरि समस्या नभएको कोसिस गर्दा पनि मिलाउन नसकेको मलाई अहिले पनि कस्तो तितो अनुभव हुन्छ। त्यो मुद्दा मिलाउनै सकिनँ कि मैले ती बच्चीलाई, हाम्रो लेखा त बच्चा नै हो, त्यो केटीलाई मैले त्यो लाइनबाट अगाडि बढाउनै सकिनँ। किनभने हामी अब मेन्टल हेल्थको यो काउन्सिलिङ गर्ने सेक्टरको मान्छे परेनौँ। त्यसको लागि कहिले कहिले त हामीले बोलेको लिगल काउन्सिलिङले वर्क गर्दो रहेछ, कहिले कहिले चाहिँ यो सोसियो काउन्सिलिङको एकदमै जरुरी पर्दो रहेछ होइन। त्यस्तो अवस्थामा चाहिँ त्यो केसलाई श्रीमानले 3 चोटिसम्म पठाएको थाहा पाएँ मैले मिडिएसनमा।
हजुर। मिडिएसनमैबाट नि त्यो गर्नु कोसिस गरेँ।
यस्तो सजिलो केस चाहिँ यो त मिलाउनै पर्छ, मिलाउनै पर्छ भनेर जे होस् जिल्ला अदालतको श्रीमानहरूले पनि मिडिएसनलाई त्यति धेरै प्रायोरिटी दिएर दिइरहनु भएको छ भन्न।
वरिष्ठ अधिवक्ताज्यू, अब यहाँको 30 वर्षको पेसागत अनुभव हुँदाखेरि कसरी यो लिटिगेसन अथवा यो अदालतसँगको वकालत गर्ने आफ्नो जिम्मेवारी र फेरि यतापट्टि मिडिएसन जो समुदायका विवादका पक्षहरूकै जित जित होस् भनेर एक किसिमको सहजीकरण मात्रै गर्ने, यो दुईटालाई कसरी अहिलेसम्म सँगसँगै लिएर जान सक्नु भएको छ?
धन्यवाद, यो एकदमै इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो। मैले अघि हजुरलाई एकचोटि निवेदन गरिसकेँ, म कहाँ मुद्दा आउने बित्तिकै मेरो दिमागले के कुरा रिसर्च गर्छ भनेर। अहिले पनि मैले त्यो कन्टिन्यू गर्छु। हुन त हाम्रो कानुनमा आइसकेको छैन यो अदालतभन्दा पहिला नै मिडिएसन गर्ने, त्यो प्रिमिडिएसनको कुरा, त्यो चाहिँ मैले धेरै वर्ष भइसक्यो सुरु गरिसकेँ र धेरै मुद्दा मैले मिलाएको आफूलाई अनुभूति भएको छ।
प्रिमिडिएसनको कुरा।
साह्रै नै मिलाउन नसकेको कुरामा मात्रै म अदालत दर्ता गर्न लैजान्छु र यो प्रिमिडिएसन गर्ने प्रोसेसको ड्युरेसनमा म होम भिजिट पनि जाने गरेको छु।
हजुर।
बुढाबुढी छन्, अब अपाङ्गहरू हिँड्नु नसक्ने त्यस्तो केही छन् भने म घरमै गएर कुरा गर्ने, छलफल गरेर कुरा टुङ्ग्याउने पनि गर्छु। यस्तो अवस्थामा पहिला एउटा पक्ष आउँछ अनि अर्को पक्षसँग कुन मार्फत कसरी सम्पर्क गर्ने भन्ने मेरो पहिलो धुन हुन्छ। अनि त्यो धुनबाट अनि कसैसँग सम्पर्क गरेपछि अनि उहाँलाई छुट्टै आफ्नो अफिसमा बोलाउँछु, कुरा गर्छु। अनि 2-3 सिटिङ दुईजनासँग छुट्टै छुट्टै कुरा गरिसके पछाडि अनि दुईजना सँगै बसेर कुरा गर्ने सिचुएसन क्रिएट हुन्छ। अब यति लिने यति दिने एउटा एक किसिमको सेट भइसकेपछि अनि दुईजना सँगै बसेर कुरा गर्छन् र दुईजनाले मैले बिचमा केही गरेको छैन, उहाँ तपाईँहरूकै कुरालाई मैले सहजीकरण गरिदिएको है भनेर उनीहरू दुईजनालाई अगाडि राखेर एकअर्काको कुरा सुन्न लगाउँछु। अनि उहाँहरूले चित्त बुझाएपछि अनि एकैचोटि वादी प्रतिवादी अनि अड्डैको रोमा म्याद बुझ्ने निवेदन दरखास्त र मिलापत्र एकैचोटि अदालत लिएर गएर अथोराइज, अब अंश मुद्दा हो भने त अदालत जानै परेन, मालपोतमा गएर पास गरे भयो।
हजुर।
अब सम्बन्ध विच्छेद पनि जोडेको छ, अरू त्यस्तै अदालतमै गएर आधिकारिकता दिनुपर्ने रहेछ भने अदालत गयो, नत्र कतिपय अदालत जानु पर्दैन। अब कुनै कुनै साह्रै नै असजिलो र दुःखै दिने नियतले सुरु गरेको छन् भनेदेखि चाहिँ अलिकति गाह्रै हुन्छ।
जति पनि कुराहरू आयो मिडिएसनको क्रममा असफल भएका कुराहरू पनि दर्शक सामु एउटा यस्तो सफल भएको मिडिएट भएको त्यस्तो केही विवादहरू इस्युहरूलाई गोप्य रहने गरिकन भन्न सकिन्छ?
मैले अघि सुरुमा एउटा त्यो भने नि, वकिल साहबले एकदम सपोर्ट गर्नुभयो र मुद्दा जित्ने हार्ने के ठेगान थिएन। त्यो चाहिँ राम्रो पैसा दिएर अहिले आमा छोरालाई चाहिँ एउटा काठमाडौँमै बास हुने स्थिति सिर्जना भयो। त्यो पनि मेरो लागि एकदमै राम्रो सफल कथा हो। त्यसै गरी एउटा केस मैले कस्तो हेरेको छु भने गाउँतिरको, काठमाडौँकै एउटा कुनै गाउँको हो, एकजना केटा मान्छेले अब 50 नियर 45 भइसकेका मान्छेले, अब घर परिवार सबै भएको मान्छेले एकदम आफूभन्दा कम उमेरको केटीलाई कतै अब उहाँको अब सम्पर्क भएछ, छोरी पनि भएछ, राख्नुभएको रहेछ, घरको मान्छेलाई कसैलाई थाहा छैन। ती बिचरा त्यो छोरी पाएपछि तिनका पनि अब सम्पर्क कम भएछ, उनको आउनु छोड्नु भएछ। अनि उनले चाहिँ मुद्दा हालिन्। हाल्दाखेरि अब ती केटी मान्छेलाई अब विश्वास गरिन्, अब घर परिवार थियो कि थिएन थाहा थिएन, थाहा छैन भन्छन् उनी, एक्लो छु भनेर भन्नुभयो भन्छन्। उनी अर्कै टाढाको ठाउँ कि डेढा गरेर बसे कि उनी अफिस आउँदाखेरि बाटामा सम्पर्क भएर उनीहरूको चिनजान भएको। त्यो घरका मान्छेहरूलाई पत्ता दिँदाखेरि अब जुन जेठी श्रीमती छ नि उनको छोराहरूलाई त्यो कुरा भयो भनेदेखि त त्यहाँ एकदमै बवालै हुने जस्तो अवस्था थियो। हामीले यो मिडिएसन सेन्टरबाट हेरेको हो मैले। त्यो बेलामा हामीले के गर्यौँ भने त्यो केटालाई र केटीलाई मात्रै र घरका अंशियारहरू त अरू पनि हुन्छन् नि, अनि प्रोपर्टी जग्गा दियो भने त्यही ठाउँको जग्गामा उनलाई भोग गर्नै दिँदैनन्। त्यसलाई चाहिँ हामीले नगरेर क्यास खोज्न लगाएर त्यो केटीलाई क्यास दिन लगाएर गरेर हामीले मिलापत्र गरायौँ। त्यो चाहिँ कस्तो भयो भने घरपट्टि उसको पुरानो घर पनि बिग्रिएन र त्यो केटी जब उनले थाहा पाइन् नि, मैले दुःख पाएको एक्लो उमेर अलिकति पाएको भए पनि भनेको केटा त घरबारबाट एकदम सुखपूर्ण रूपमा बसेको मान्छे पो रहेछ, मलाई यस्तो धोका भयो भनेर उनले भन्थिन्। त्यो भए पनि बच्चा भइसकेपछि त उनलाई पनि गाह्रो परेको थियो नि त। त्यो हिसाबले त्यो बच्चाको लागि एकदम सुरक्षित हुने गरी हामीले केही रकम दिएर हामीले कुरा टुङ्ग्याइदियौँ। दुइटै परिवार केही पनि भएन, एकदम एकदम राम्रो एन्डिङ भयो क्या त्यसको। हजुर,
यहाँको व्यावसायिक रूपमा एउटा कानुन व्यवसायको पनि एउटा कोड अफ कन्डक्ट अथवा आचार संहिता रहने, त्यस्तै हामी मेलमिलापकर्ताको रूपमा मिडिएसन गर्ने बेला पनि एक प्रकारको आचार संहिता, यो दुईटामा केही केही फरकपनहरू पनि होला, केही केही भिन्नपन पनि होला।
आचार संहिता हुन्छ।
के विषय, यो विषयमा केही कुरा राखिदिनुहोस् न।
अब आचार संहिता भनेको अब मोरालिटीको कुरा त सबैमा एउटै हुने भयो होइन। त्यसमा पनि यो गोप्यता त कानुन व्यवसायको पनि त्यति नै हुन्छ गहनता, तर कानुन व्यवसायकोमा एउटा कर्तव्य आचार संहिताभित्र गोप्यता परे पनि यो मिडिएटरको गोप्यता भनेको चाहिँ एउटा हतियार पनि भयो र प्रोसेस पनि हुन्छ कि यसको चाहिँ। हामीले उनीहरूलाई इन्ट्रोडक्सनमै तपाईँहरूको कुरा एकदमै कन्फिडेन्सियल हुन्छ भनेपछि हामीले विश्वास जित्छौँ नि। त्यो आचार संहिता सिमिलर भए पनि यसको इम्पोर्टेन्स अलि अझ बढी छ होइन।
हजुर हजुर।
अब यता सहजीकरण बाहेक गर्न पाइँदैन, निष्पक्ष हुनुपर्छ, कसैको पक्ष लिन पाइँदैन भनेको छ मिडिएटरलाई। अब वकिलले त डेफिनेटली एउटाको मात्रै पक्ष लिन्छ र वकिलको कानुन व्यवसायको तर्फबाट कुरा गर्ने भने अब बेन्चका मर्यादाहरूका कुरा, युनिफर्मका कुराहरू हुन्छन्। यहाँ मिडिएटरलाई त्यस्तो किसिमको केही छैन, उसलाई एउटा कुनै चाहिने भन्दा बढी पारिश्रमिक लिन, तोकिएको भन्दा बढी लिन नपाइने, मिलापत्र गराइदिए बापत यति लिन्छु भनेर त्यो मिलापत्र गराइदिए बापतको शर्तमा चाहिँ केही लिन्छु भन्न नपाइने, कुनै एउटा पक्षपट्टि ढल्किन नपाइने। अनि मिलापत्रको लागि जुन प्रोसेस तोकिएको छ नि, हामीले ट्रेनिङमा पनि त्यो प्रोसेसहरू बताउँछौँ, त्यो प्रोसेसलाई नै फलो गर्नुपर्ने।
त्यस्तो कुराहरू चाहिँ मिडिएसनमा बढी। त्यो हामीले आचार संहिता पालन गरेर नै हामी मिडिएसनमा सफल हुन्छौँ कि मिडिएसनको चाहिँ धेरै त्यस्तो छ। यता कानुन व्यवसायीलाई चाहिँ एउटा स्वतन्त्र निष्पक्ष आफ्नो पक्षको मात्रै हित हेर्ने एउटा हैन, त्यस्तो किसिमको ऊहरू बढी देखिन्छ।
हुन्छ दिदी, अब यति व्यस्तताको बावजुद पनि छोटो समयमा यहाँसँग सम्पर्क गरेर जुन समय म्यानेज गरेर नाइस टेलिभिजन र यो मिडिएसन सम्बन्धी प्रोग्रामको निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, समय दिनुभयो। अन्त्यमा जाँदा जाँदै यहाँको तर्फबाट सम्पूर्ण नेपाली जनता जो विवादमा अझै पनि जकडिएका छन्, सम्बन्ध बिग्रिरहेको छ, उनीहरूको मनमा अझै पनि केही गुनासाहरू छन्, त्यस्ता समाजमा रहेका त्यस्ता व्यक्तित्वहरूलाई यहाँले सन्देशको रूपमा, मेलमिलापकर्ताको रूपमा अथवा मेलमिलाप विज्ञको रूपमा यहाँले सन्देश दिनु पर्यो भने, एउटा मेसेज दिनु पर्यो भने के मेसेज दिन चाहनुहुन्छ, त्यो मेसेज दिनुहोस्।
हाम्रो समाजमा अथवा जुनसुकै समाजमा होस्, विवाद हुनु भने सामान्य कुरा हो। मलाई समस्या पर्यो, मलाई विवाद पर्यो भनेर आत्तिनु पर्दैन, किनभने मान्छेलाई भगवान्ले जन्माउँदाखेरि नै एउटा स्वार्थी बनाएर जन्माउन्छ। हामी सबैजनाले आफ्नो हित मात्रै बढी हेर्छौँ। त्यो भएको कारणले विवाद हुनु भनेको एकदमै स्वाभाविक हो। विवाद भएपछि समाधानतिर जानुपर्छ। समाधानतिर जाँदाखेरि विवाद गर्ने व्यक्तिको रिसभन्दा समस्यालाई बढी पहिचान गरेर विवाद टुङ्ग्याउनुपर्छ। त्यो हिसाबले आफू आफू बसेर विवाद समाधान गर्नेतिर बानी बसाल्नु पर्यो, हैन। अब सबैलाई सहजीकरण गर्ने, मेलमिलापकर्ताको तालिम लिने व्यक्तिको पहुँच नहुन सक्छ, तर हरेक समाजमा यस्तो सहजीकरण गर्ने व्यक्तिको कम्ती छैन, कमी छैन। समस्या पर्यो भने म यसलाई मुद्दा गर्न जान्छु भनेर दौडेर मुद्दा गर्नतिर जानुभन्दा के गर्दा चाहिँ सजिलो हुन्छ, कसले चाहिँ हामीलाई यो दुईजनाकोलाई राखेर एउटा सहजीकरण गरिदिन्छ भन्ने पत्ता लगाएर एकचोटि प्रयास गरेर भएन भने मात्रै अदालततिर जानुभयो भने हजुरहरूलाई एकदमै सजिलो हुन्छ। त्यसले गर्दाखेरि कुनै मिडिएटर खोज्ने र सहजीकरण गर्न लाउने र आफआफ्नो समस्या आफआफू बसेर समाधान गर्दा एकदमै बेस हुन्छ र म सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छु।
हस् त, समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् त, आजको यस कार्यक्रममा हामीले मेलमिलाप सम्बन्धी विवादका पक्षहरूको विषयमा जहाँ सम्बन्ध छ त्यहाँ विवाद अवश्य रहन्छ। विवादलाई, आफ्नो विवादलाई आफैले समाधान उन्मुख हुनुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। यस कार्यक्रमलाई तपाईँ इन्टरनेट मार्फत विश्वभरबाट युट्युब र फेसबुकबाट पनि फलोअप गर्न सक्नुहुनेछ। हस्त, जाँदा जाँदै आजको यस एपिसोडबाट म सन्तोष राणा मगर अर्को एपिसोडमा पुनः भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। नमस्कार।